हातको औँला यसो गर्नुहोस् अनि अब म भुल्छु भनेर कोसिस गर्नुहोस्। ते भनेको हात, मैले यहाँनिर हातको खान्जी सिकाउन खोजेको होइन, हातको खान्जी तेको खान्जी त सिकाउनै पर्दैन, तर हामीले सुरुमा चाहिँ तेको खान्जीबाट स्टार्ट गर्छौँ। अनि औँलाको खान्जी त युबी भन्छ औँलोलाई, औँलाको खान्जी चाहिँ हामीले कहिले स्टार्ट गर्दैनौँ। आज एकचोटि यसरी भनिदिन्छु औँलाको खान्जी, यहाँ याद राख्नुहोस्, यसरी भनिदिन्छु कि तपाईँले भुल्न खोजेर पनि भुल्न सक्नुहुन्न। औँलाको खान्जी चाहिँ तपाईँले जति बिर्सन खोज्छु भन्छु त्यति याद आउँछ भने जसरी आज म भनिदिनेवाला छु। यहाँनिर तपाईँले याद गर्नुपर्ने यति मात्रै, औँला भन्ने बित्तिकै तपाईँले यति याद राख्नुहोस् है। अनि यहाँनिर ल्याएर भित्तामा ट्याक्क टाँसिदिनुहोस् हो, यसरी टाँस्नुभयो। हातको औँला होइन त, यो हात यहाँ छँदैछ, अनि यो चित्र यसरी बनाउनु पर्यो, बुढी औँला, यो चोर औँला, त्यसपछि यो माझी औँला, अनि यो दुईवटा औँला चाहिँ यसरी जोडिएको छ है, कान्छी औँला र यो साइली औँला हो, यसरी उत्र्यो, कन्फर्म छ। यो बुढी औँला हो, अनि यो चाहिँ यति यहाँनिर जोड्नु भयो भने यो माझी औँला, यो चोर औँला, यो दुईवटा औँला चाहिँ यसरी जोडिएको दुईवटा औँला छ। मिल्यो? एनी कन्फ्युजन है? अनि यो हातको औँला भनेपछि यो हातलाई फेरि यहाँ तल राख्नु पर्यो, तेको खान्जी यो हात। अब यसलाई सर्लक्क सार्दाखेरि बुढी औँला, यो तिनवटा औँला भयो, अनि दुईवटा औँला चाहिँ यसरी जोडिएको छ, जुन चाहिँ एउटा दुईवटा भएर यसरी बन्यो, यो आकारमा बन्यो हो। अनि हामीले एउटा यति मात्रै थाहा छ कि हामीलाई हात, यो हातको खान्जी चाहिँ कुनै अर्को खान्जीसँग जोडिँदा चाहिँ त्यसको रेडिकल प्रयोग हुन्छ, अर्थात् एउटा यहाँ माथिको यति छुट्छ र यो अलिकति यस्तो ठाडो भए जस्तो हुन्छ। राम्रोसँग लेख्ने हो भने रेडिकलको हात चाहिँ यस्तो हुन्छ, यति लेख्ने त्यो हुन्छ होइन। यसलाई भन्छ युबी है, युबी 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 भनेको औँला। एकचोटि हातको औँला यसो गर्नुहोस् अनि अब म भुल्छु भनेर कोसिस गर्नुहोस्। यो चाहिँ औँला, उङ्लियाँ, उङ्ली अनि हिन्दीमा भन्दा होइन, उङ्ली पकड के तूने चल्न सिकाया थाना भन्ने एउटा गीत छ नि, खुब चलेको, एकदम भाइरल जस्तै गीत थियो नि त होइन, अहिले पनि खुब चल्छ त्यो बिहे समारोहतिर। भनेको औँला समातेर चाहिँ हामीलाई चाहिँ चल्न सिकाउने मान्छे को हो त भन्दा हाम्रो प्यारेन्ट्स हो अथवा हाम्रो लिडर हो, हाम्रो सिदौस्या हो। सिदौस्या भनेको लिडर हो, एकदमै प्रयोग हुने शब्द। तपाईँ ट्रेनिङमा जानुहुन्छ, तपाईँको सिदौस्या एकजना राखेको हुन्छ, तपाईँलाई गाइड गर्ने सिकाउने मान्छे, तपाईँको औँला समातेर डोहोऱ्याउने मान्छे, तपाईँलाई थाहा नभएको बाटोमा लिएर जाने मान्छे। लिडरले के गर्छ त भन्दा तपाईँको औँला समातेर चाहिँ ऊ आफू आफू अगाडि हिँडेर बाटोमा चाहिँ आफू हिँडेको बाटोमा अरूलाई, फलोवरहरूलाई त्यही बाटोमा हिँडाउने काम गर्छ। अब मैले बाटो भनिरहेँ नि, बाटो किन त भन्दाखेरि औँला यो भइगयो, यहाँनिर यो औँला, औँलाको खान्जी यहाँ भयो होइन, औँला, अनि त्यो औँला समातेर बाटोमा लिएर हिँड्ने। अब बाटोको खान्जी हामीलाई थाहा छ, कुबी, यो कुबी हो थाहा छ, घाँटीको खान्जी हो, घाँटी यसरी बाटोमा चाहिँ लिएर हिँडेको यो बाटोको खान्जी। बाटोको खान्जीमा चाहिँ के गरेको छ त उसले बाटोमा चाहिँ आफू आफू चुकेरू भएर, आफू पनि अगाडि अगाडि चुकेरू भएर आफू भएर आफू सँगसँगै लिएर जानु। चुके मासको खान्जी जुन छ नि त्यो यहाँनिर यति प्रयोग हुन्छ, यो चुकेरूको खान्जी। अथवा यो यस्तो गर्ने हो भने मामुरुको खान्जी, मामुरु भनेको रक्षा गर्नु, तपाईँको रक्षा पनि गाइडले गर्ने गर्छ नि होइन, तपाईँको नेताले अथवा लिडरले चाहिँ तपाईँको रक्षा पनि गर्ने गर्छ, तपाईँलाई सेफ पनि बनाउने गर्छ हो, त्यो सम्झे पनि हुन्छ। यो चुके मासको खान्जी हो होइन, यति गर्ने चुके मासको खान्जी हो नि, के हो चुके कुदाको चुके, यहाँनिर चुकेरू, बाटो चुकेरू, बाटो अथवा तपाईँलाई मामुरु पनि गर्ने काम। सिधो स्या भनेको मान्छे हो, मोनोको खान्जी हो है। जमिनमा चाहिँ यसरी झन् के अरे यो सल जस्तो अथवा के समथिङ लिएर बसेको, यहाँ तल स्पिकर छ भनेर मैले चाहिँ पहिला चाहिँ मेयरको खान्जी सिकाउँदाखेरि त्यसबाट भनेको थिएँ। औँला समातेर बाटोमा चाहिँ आफू पनि चुकेर भएर बाटोमा हिँडाउने मान्छे सिदौस्या अर्थात् लिडर। जापानमा दैनिक प्रयोग हुने एउटा शब्द भनेको खाताजुके भन्ने शब्द हो। त्यो हामी सबैलाई थाहा छ, हामी सबैले बोलिरहेकै शब्द हो खाताजुके। काम सकिएपछि खाताजुके गरौँ भन्छौँ होइन। अनि त्यसपछि क्लास सकिसके पछाडि पनि ल सबैजनाले चाहिँ आफ्नो आफ्नो सामानहरू खाताजुके गरेर चाहिँ अब घर फर्कौँ भनेर भन्छौँ। खाताजुके भनेको सामानहरू चाहिँ मिलाउनु, व्यवस्थित गर्नु, थनको मनको गर्नु भन्ने हाम्रो नेपाली शब्द छ नि, त्योसँग ठ्याक्क मिल्छ है। सफा गर्नु भन्न पनि खाताजुके गर्नु भनेर भन्ने गरिन्छ होइन। इङ्ग्लिसमा भन्दा क्लिन अप भनेर भन्ने गरिँदो रहेछ। यसको खान्जी चाहिँ मैले उ बेलामै बनाएर होइन यत्तिकै छोडेको रहेछु, नोटमा खाताजुके गर्न बिर्स्या रहेछु है। त्यही भएर आज चाहिँ भिडियोमा पनि नोटमा पनि खाताजुके गरेर हामी राखौँ है। खाताजुके भन्ने जुन हिरागाना हेर्नु चारवटा छ है। नेपालीमै लेख्ने हो भने पनि कुन चाहिँ लेख्ने यति लामो, इङ्ग्लिसमा भने यतिवटा स्पेलिङ, यति लामो लम्बे तन्ने लेख्ने खालको त्यति जाँगरिला मान्छे त हामी होइनौँ होइन। हामीले अब मानौँ न कसैलाई च्याटमा आज सामानहरू सबै खाताजुके गर्यो भनेर इङ्ग्लिसमा लेख्नु पऱ्यो भने पनि KHATA खाता, कोहीले जेड लेख्छन् होइन, कोहीले जे लेख्छन्, कोही JUKE खाता जुके, यतिवटा लामो किन लेख्नु पऱ्यो होइन। हामी अल्छी मान्छेले के लेख्दा हुन्छ भनेदेखि है, केबाट लेख्दाखेरि पनि यही केलाई यस्तो, अब यसैलाई तर यसै नहुने त्यसै नहुने भन्ने बेलामा चाहिँ होइन हामीले होइन यो के मात्रै लेख्दा पनि हुन्छ है। हेर्नु है त, यो केलाई अलि यसो मिलाएर लेख्नु पऱ्यो कि, यो यसलाई यस्तो माथि तान्नु पऱ्यो, यो केलाई अलिकति तलबाट यता तान्नु पऱ्यो, के जस्तो देखिन्छ, अनि यसलाई अलि यता तानिदिनु। यो पनि खाता जुकेको खाता भन्ने खान्जी बनिसक्यो। यो लेख्ने होइन, एच सम्झिन सक्नुभयो भने पनि यो सानो एचबाट यसो यो एच त छँदैछ, यसलाई यसो गरे पनि खाता बन्यो है। यहाँ यति टुप्पो हुँदैन फेरि, यो चाहिँ याद गर्नुहोस्। यो खाता भयो है। मिलाएर लेख्ने हो भने यति हो खाता। अब आयो चुके या जुकेको खान्जी। यो त हामीले यतिचोटि पढिसकेका छौँ कि ओ चुके ते खुदा साइने भन्ने बेलामा चुकेको खान्जी प्रयोग हुन्छ होइन, त्यही चुके हो है। चुकु या चुके भनेको चाहिँ कुनै पनि ठाउँमा राख्नु हुनु भन्ने अर्थ लाग्यो होइन, पुट भन्ने अर्थ लाग्छ। त्यो चुकेको खान्जी चाहिँ अब सिम्पल हामीले के गरेर सिकेका थियौँ त, त्यहाँ पनि हामीले अल्छी गरेका थियौँ, यही केलाई राखेका थियौँ है, यस्तो थियो। अनि त्यसपछि यो चु छ नि, चिसाई चुको चाहिँ सानो चुको चाहिँ यो त्यो टुप्पो मात्र यति पारेर राखेका थियौँ है। अनि यहाँनिर चाहिँ यो उसमा टाउकोमा यति राखेर यो चाहिँ मान्छे जस्तो बनाएको थियौँ, अल्छी गरेका थियौँ हामीले है। यसलाई मिलाउने हो भने यस्तो हुन्छ, यो खाता भयो, यसकै यहाँनिर यो धर्कोकै तलपट्टिबाट यसरी तान्नु है, अनि त्यसपछि हितोको जस्तो भयो यहाँनिर, अनि त्यसपछि के र सानो यो तलको खाता जुके भन्ने खान्जी भन्यो है। अब यो खाताको अर्थ चाहिँ थरी थरी हुन्छ। खाताको एउटा अर्थ के हुन्छ भने वान साइडेड भन्ने हुन्छ। जस्तो यो खातामा आसी जोडियो भने जसको अर्थ हुन्छ एक साइडको खुट्टा, खाता आसी भन्छौँ क्या। खाता आसीमा चाहिँ जुत्ता लगाउनै बिर्सेछु भनेको एकापट्टिको खुट्टामा त जुत्तै लाएर रहन्छ त, खाता आसीमा त मोजै लगाएको रहन्छ त भन्ने कुराहरू गर्दाखेरि। अनि यो सबै सामान चाहिँ म खाता तेमा बोकेर हिँड्छु, खाता ते दे म तेकु पनि भन्ने गरिन्छ। त्यो भने चाहिँ एक हातले बोक्नु, एक हातमा चाहिँ सामानहरू लिएर जानु अथवा एक हात युज गर्छु, खाता ते छुखाइमास भन्ने कुरामा पनि खाता ते प्रयोग हुन्छ। अब महत्त्वपूर्ण शब्द भनेको वान साइड, जसलाई खाता गावा भनेर भनिन्छ, त्यसमा यो खाता हुने नै भयो। अब यो वान साइड भन्ने खाता गावा भन्ने खान्जी सम्झिने बेलामा एउटा सानो कुरा याद गर्नुपर्छ। वान साइड भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटै सिक्काको दुई पाटा भन्ने एउटा शब्द छ नि, भनेको एउटा सिक्काको पनि दुई पाटा हुन्छ। देख्दाखेरि चाहिँ भैँमा राखेको सिक्का छ भने एक साइड मात्रै देखिन्छ, खाता गावा मात्रै देखिन्छ है। अब त्यो सम्झिने हो भने खाता आइसक्यो, गावा साइड। साइड कसरी सम्झिने त भन्दाखेरि यहाँनिर एउटा मान्छे छ, हितो छ होइन, यो हितोले यहाँनिर पैसाको सिक्का या पैसा हेरेको छ। आजको सिक्का होइन, ऊ बेलाको सिक्का ऊ बेलाको पैसा भन्ने के थियो त भन्दाखेरि शङ्खे किरा नै पैसा थियो है। त्यही कारण शङ्खे किराको चित्रबाट हामीले पैसा बनाइसकेका छौँ पहिलाको खान्जीमा। एकचोटि फेरि पनि भन्छु, यस्तो किसिमको हुन्छ शङ्खे किरा, र यहाँनिर उसको टाउको यसरी निक्लेको हुन्छ है। अब यहाँनिर मान्छेले एक साइडबाट हेर्ने हो भने त्यो शङ्खे किराको एक साइड मात्रै देखिन्छ हो, यहाँबाट हेर्ने हो भने एक साइड मात्रै देखिन्छ। यहाँनिर यस्तो एउटा चित्र यति चाहिँ बनाउन बिर्सिनु हुँदैन, यसलाई गावा या साइड भनेर भनिन्छ। अब यहाँनिर महत्त्वपूर्ण खान्जी के आयो त भने खाता र मिची जोडेर खाता मिची, जसको अर्थ हुन्छ वान, यो बाटो वे भनौँ न, वान वे। यहाँबाट काठमाडौँ जाने मात्रै चाहिँ कति लाग्छ भनेर सोध्नु पऱ्यो भने खाता मिची यी कुरा देशका भन्नु पऱ्यो कि होइन। अनि यहाँबाट काठमाडौँ जाने, काठमाडौँबाट फेरि फर्केर आउनुलाई चाहिँ ओफुकु भन्ने गरिन्छ, त्यहाँदेखि राउन्ड ट्रिप त्यस्तै के भन्छ होइन। यहाँनिर चाहिँ अब हामीले खाता मिची भनेको चाहिँ जाने मात्रै अथवा आउने मात्रै, एकहोरो बाटो मात्रै, यहाँबाट ओसाका जाने मात्रै खाता मिची कति लाग्छ, खाता मिची टाइम कति लाग्छ अथवा कति किलोमिटर छ होइन, त्यसरी सोध्न सकिन्छ। यो र वान वे भन्ने बेलामा पनि यो प्रयोग हुन्छ, एकदमै धेरै प्रयोग हुन्छ है। यस कारणले खाता झुकेको खाता भन्ने खान्जी चाहिँ खातामा मात्रै होइन, धेरैवटा ठाउँमा प्रयोग हुन्छ होइन। तपाईँलाई खाताको अब खान्जीको चाहिँ चित्रमा सम्झिनु मन लाग्यो भने पनि यसो हेर्दाखेरि यो कुनै र्याक जस्तो छ होइन, यहाँ चाहिँ अब सामानहरू के यसरी राखेको भनेर सम्झिन सक्नुहुन्छ। यही चित्रलाई यस्तो गरेर यहाँनिर यति मात्रै एउटा मात्रै राखेर यसलाई चाहिँ यति मात्रै राखेर खाता भनेर खान्जी बनाउन पनि सक्नुहुन्छ। यो चाहिँ चित्रबाट सम्झिने तरिका हो है। यो चाहिँ अहिलेसम्म सिकाएको मध्येमा सबैभन्दा सजिलो खान्जी हो जस्तो मलाई लाग्छ है। मलाई लाग्छ धेरै सेकेन्ड पनि लागेन तपाईँहरूलाई सम्झिनको लागि। यस्तै खान्जी फेरि हामी सिक्दै जान्छौँ। आजलाई ओत्सुकारेसामा देस्ता।